62-63 को ऐतिहासिक जनक्रान्तिको बिन्दुसम्म आइपुग्दा त्यसमार्फत प्राप्त गरेको परिवर्तनको बिन्दुसम्म आइपुग्दा र त्यसपछि त्यसलाई संस्थागत गर्ने नयाँ संविधान घोषणाको बिन्दुसम्म आइपुग्दा नेपालमा हाम्रा अग्रजहरूले कम्युनिस्ट पार्टी स्थापना गर्दा लक्ष्य राख्नुभएको जनवादी क्रान्तिको आधारभूत कार्यक्रम सम्पन्न भयो। जनवादी क्रान्ति सम्पन्न भइसकेपछि हाम्रो पार्टीले यो क्रान्तिका उपलब्धिहरूलाई रक्षा गर्दै यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गरेर सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउने, समाजवादको आधार तयार पार्ने र जनवादी क्रान्ति सम्पन्न भइसकेपछि समाजवादी क्रान्तिको नयाँ ऐतिहासिक चरणमा प्रवेश गरेको नेपाली समाजलाई अन्तत समाजवाद निर्माणको बिन्दुसम्म पुर्याउने लक्ष्यका साथ फेरि एकपटक 6 सालमा पार्टी स्थापना गरे जस्तै ऐतिहासिक महत्त्वको अर्को पार्टी पुनर्गठनको अभियानको थालनी गर्यौं। त्यो थियो 75 साल ज्येष्ठ 3 गतेको नेपाल कम्युनिस्ट पार्टीको निर्माण र घोषणा। तात्कालीन दुई पार्टीहरू, तात्कालीन नेकपा एमाले र तात्कालीन नेकपा माओवादी केन्द्रको एकता गरी हामीले 75 साल ज्येष्ठ 3 गते जननेता कमरेड मदन भण्डारीको जन्म जयन्तीको अवसर पारेर पार्टी एकता गर्यौं। त्यो पार्टी एकता तात्कालिक रूपमा सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्ने र समाजवादको आधार तयार पार्ने, अन्तत नेपालमा समाजवादी क्रान्ति सम्पन्न गरेर समाजवादी नेपाल निर्माण गर्ने ऐतिहासिक कार्यभारलाई केन्द्रमा राखेर गरिएको थियो। त्यसभन्दा अगाडि नै हामीले मिलेर निर्वाचनमा संयुक्त रूपमा गएका थियौँ र जसलाई आम जनताले अनुमोदन गरेर हाम्रो सङ्घीय सरकार गठन गर्यो र साथसाथै 7 प्रदेशमध्ये 6वटा प्रदेशमा हाम्रो प्रदेश सरकारहरू गठन भए र सातौं प्रदेशमा पनि वैधानिक रूपमा निर्वाचन पश्चातको स्थिति भन्ने हो भने सबभन्दा ठुलो पार्टीको हैसियत हामीले नै प्राप्त गर्यौं। यसरी हाम्रो एकीकृत पार्टीका सामु पार्टीको साङ्गठनिक एकीकरणलाई छिटै पुरा गर्ने, एकीकृत पार्टीलाई सुदृढ गर्ने, सरकारलाई जनमुखी बनाएर सामाजिक आर्थिक रूपान्तरणको कार्यभार पुरा गर्ने गरी सफल पार्ने र अन्तत समाजवादको आधार तयार पार्ने दिशातिर जानलाई हामी सबै गम्भीर रूपमा एकताबद्ध भएर अगाडि बढ्नुपर्ने ऐतिहासिक आवश्यकता थियो। तर त्यो आवश्यकताका विपरीत दुःखका साथ भन्नुपर्छ, हामीले प्रधानमन्त्रीको समेत जिम्मेवारी दिएका हाम्रा पार्टीका अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीले पार्टी र सरकारलाई विचार र नीतिको आधारमा सञ्चालन गर्ने र पार्टी र सरकारलाई विधि र पद्धतिको आधारमा संस्थागत ढङ्गले सञ्चालन गर्ने कामलाई नेतृत्व गर्नुको सट्टा त्यसमा गम्भीर समस्या र अवरोधहरू पैदा गर्नुभयो। त्यसपछि पार्टीले रूपान्तरणको विधिद्वारा पार्टी र सरकारलाई विचार र नीतिको आधारमा अगाडि बढाउने र पार्टी र सरकारलाई विधि र पद्धतिको आधारमा संस्थागत ढङ्गले अगाडि बढाउने र नेपाली कम्युनिस्ट आन्दोलन हाम्रो पार्टी र सरकारमा कम्युनिस्ट मूल्य मान्यता, प्रगतिशील मूल्य मान्यता र आचरण स्थापित गर्ने अभियानलाई अगाडि बढाउन पार्टीभित्र छलफल, बहस र अन्तरसङ्घर्षको प्रक्रिया अगाडि बढायौँ। पहल कदमी। हाम्रो लगातारका प्रयत्न, विभिन्न बैठक, त्यस बैठकका निष्कर्षहरूलाई कार्यान्वयन गर्नुको सट्टा त्यो कार्यान्वयनलाई अबको प्रक्रियामा नलैजाने, त्यसको अवज्ञा गर्ने र पार्टीलाई र सरकारलाई स्वेच्छाचारी ढङ्गले, निरङ्कुश ढङ्गले, पद्धतिविहीन ढङ्गले सञ्चालन गर्न खोज्ने प्रवृत्ति फेरि हाबी भयो। अन्तत आजको बिन्दुसम्म आइपुग्दाखेरि खालि पार्टी र सरकारलाई विचार, नीति, विधि पद्धतिको आधारमा सञ्चालन गर्नेमा समस्या र त्यस कारणले पार्टीमा सङ्कटको स्थिति मात्रै पैदा गर्ने काम उहाँले गर्नु भएन। संविधानले दिँदै नदिएको अधिकारको तथाकथित प्रयोगद्वारा प्रतिनिधि सभाको कथित विघटन गर्ने घोषणा समेत गरियो। त्यो असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, प्रतिगामी र स्वेच्छाचारी कदम हो। आज सम्पूर्ण कानुन व्यवसायी, राजनीतिक पार्टीहरू, नागरिक समाज सबैको अगाडि त्यो घाम जत्तिकै छर्लङ्ग भइसकेको छ र सबैले एक स्वरले यो असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, प्रतिगामी र स्वेच्छाचारी कदमको विरोध पनि गरेका छन्। त्यसैले आजको यो बिन्दुमा हामी खालि हाम्रो पार्टी र नेपाली कम्युनिस्ट आन्दोलनको रक्षाको प्रश्न मात्रै गर्नुपर्ने ठाउँमा छैनौँ। आज हामीले ठुलो बलिदानीपूर्ण सङ्घर्षको परिणामस्वरूप प्राप्त गरेको ऐतिहासिक राजनीतिक परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान र लोकतन्त्रको पक्षमा पनि दृढतापूर्वक उभिनुपर्ने ऐतिहासिक आवश्यकताको बिन्दुमा आइपुगेका छौँ। आज दुःखका साथ भन्नुपर्छ, हाम्रै कम्युनिस्ट पार्टीका अध्यक्ष, कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीको तर्फबाट संविधान र लोकतन्त्रमाथि प्रहार भएको छ। गैर संवैधानिक ढङ्गले जनताको प्रतिनिधि सभालाई विघटन गरेर नेपाललाई राजनीतिक अनिश्चयको दिशामा धकेल्ने दुष्प्रयत्न गरिएको छ। त्यसैले हाम्रो सामु आज यो ऐतिहासिक राजनीतिक परिवर्तनको रक्षा गर्ने र नेपाललाई यो राजनीतिक परिवर्तनको रक्षासहित यसलाई विकास गर्ने र समाजवादको बाटोमा अगाडि बढाउने ऐतिहासिक जिम्मेवारी आएको छ भने नेपाली कम्युनिस्ट आन्दोलनलाई अनेक कोणबाट विसर्जन गर्ने दिशामा अगाडि धकेल्न खोज्ने सबै प्रकारका गतिविधिहरूको विरुद्ध पनि एकजुट भएर नेपाल कम्युनिस्ट पार्टी नेकपाको रक्षा गर्ने र नेपाली कम्युनिस्ट आन्दोलनको विसर्जन गर्ने हर प्रकारका दाउपेच षड्यन्त्रलाई परास्त गरेर अगाडि बढ्नुपर्ने ऐतिहासिक जिम्मेवारी पनि अगाडि आएको छ। यही जिम्मेवारी पुरा गर्ने सन्दर्भमा आजको ऐतिहासिक क्षणमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको हाम्रो पार्टीको केन्द्रीय कमिटीको यो बैठक आयोजित भएको छ। यो बैठकमा म सबै कमरेडहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। लाल सलाम। अब म बैठक प्रारम्भ हुने भएकोले पत्रकार साथीहरूलाई बैठक कक्षबाट बाहिर गइदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दछु। मैले पत्रकार मित्रहरूलाई